गुड मर्निङ, सुप्रभात। आज मिति 2082 साल, आज 10 महिना 20 गते, यो माघ महिनाको दृश्य म अपडेट गर्न गइरहेछु। मेरो नाम राजकुमार थारू, घर सिराहा जिल्ला सुखीपुर नपा 8 टोल महदेवा अवस्थितमा रहेको। तपाईँले म आज दृश्य देखाउन गइरहेछु। खेतीबालीको, गहुँ बालीको दृश्य देखाउन गइरहेछु। आज अपडेट गरिरहेछु। म राजकुमार थारूको युट्युब च्यानलद्वारा वा फेसबुक माध्यमद्वारा म अपडेट गर्न गइरहेछु। किसानहरूको जो मेहनत गर्नुभएको छ, त्यसको सफल मैले दर्शाउन गइरहेछु। तपाईँहरूले हेर्न सक्नुहुन्छ। आज माघ धोन्ही, धोन्ही पनि लागेछ, कुहिरो हुसुला पनि लागेछ। तराईको भाषामा, तराई मधेसको भाषामा हुसु भन्नुहुन्छ, हुन्सु भन्छ, धोन्ही भन्छ। कुहिरो त हाम्रो नेपाली भाषामा नै भन्ने गरिन्छ। तपाईँलाई म यो दृश्य देखाउन गइरहेछु। बिहान पखको दृश्य म देखाउन गइरहेछु। आज यो सिराहा जिल्ला सुखीपुर नपा 8 टोल महदेवा, महदेवा गढीमाईको अवस्थितमा रहेको यो किसानहरूको यो गहुँ बालीको राई रबीको म दृश्य देखाउन गइरहेछु। तपाईँहरूले हेर्न सक्नुहुन्छ। मेरो राजकुमार थारूको फेसबुक माध्यमद्वारा, युट्युब च्यानलद्वारा म तपाईँलाई दृश्य देखाउन गइरहेछु। यस प्रकारको रहेछ तोरी, यो तोरीको तोरी, तोर भन्ने गरिन्छ। यसको म दृश्य देखाउन गइरहेछु। अति सुन्दर छ, अति राम्रो छ। तपाईँले पानी परिदियो भने अझै राम्रो हुन्थ्यो होला कि, तर भगवान्ले वर्षाको साथ दिनु भएन। सबै राई रबीहरूको जो फस्टाउनु पर्ने त्यो फस्टाएन, फल्नु पर्ने त्यो फलेन। यो एकचोटि बारिस वर्षा भइदियो भने अति सुन्दर हुन्थ्यो होला। तर भगवान्ले साथ दिएन, पानी बर्सातले साथ दिनु भएन। तपाईँले म दृश्य देखाउन गइरहेछु। हुस्सु लागेको छ। हुस्सु लागेको समयमा आज म अपडेट गरिरहेछु। यो गहुँ बाली, तोरी बाली, रहर जो भन्ने गरिन्छ, रहरीको दाल जो भन्ने गरिन्छ, तपाईँको त्यसको दृश्य म देखाउन गइरहेछु। तल एउटा पानीको कारणले हाम्रो राई रबीहरू, गहुँ बालीहरू, तोरी बारीहरू, विभिन्न किसिमको, विभिन्न प्रकारको अन्य बालीहरू फस्टाउन सकिएन। म राजकुमार चौधरी थारूको हैसियतले म यो अपडेट गरिरहेछु। बिहान पखको अपडेट म गर्न गइरहेछु। गुड मर्निङ, सुप्रभात।